हिमाल सधैँ मौन हुन्छ, तर कहिलेकाहीँ त्यही मौनताभित्र इतिहासको सबैभन्दा ठूलो कथा लुकेर बसेको हुन्छ। त्यो कथा हो साहसको, समर्पणको र एक यस्तो मान्छेको जसले असम्भव भन्ने शब्दलाई बारम्बार चुनौती दिए। उनी हुन् निर्मल पुर्जा, विश्वले चिनेको नाम निम्स दाई। निम्स दाई केवल एक आरोही होइनन्, उनी आधुनिक पर्वतारोहणको एउटा जीवित प्रतीक हुन्। धौलागिरीमा जन्मिएर चितवनमा हुर्किएका, पछि ब्रिटिस नागरिक बनेका पुर्जाले जीवनको एउटा लामो समय सेनामा बिताए। उनले 16 वर्षको सैन्य सेवामा 6 वर्ष ब्रिटिस गोर्खा र 10 वर्ष युकेको स्पेसल बोट सर्भिसमा काम गरे। एसबीएसमा प्रवेश गर्ने पहिलो गोर्खा बन्नु आफैमा एउटा ऐतिहासिक उपलब्धि थियो। सन् 2012बाट पर्वतारोहणलाई जीवनको साधना बनाएका निम्स दाइले छोटो समयमै असाधारण उचाइ छोए। सन् 2018मा उनले 5 दिनभित्र सगरमाथा, लोत्से र मकालु आरोहण गरेर विश्व कीर्तिमान बनाए। त्यसपछि सन् 2019मा प्रोजेक्ट पोसिबल अन्तर्गत मात्र 6 महिनामा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गरेर उनले पर्वतारोहणको इतिहास नै नयाँ बनाए। त्यही उपलब्धिपछि उनी 14 Peaks Nothing Is Impossible नामक नेटफ्लिक्स वृत्तचित्रबाट विश्वभर चिनिए। तर निम्स दाइका लागि उपलब्धि कहिल्यै अन्त्य थिएन। उनको दृष्टि अझ ठुलो थियो। अक्सिजनको प्रयोग नगरी विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल दोस्रो पटक आरोहण गर्ने। त्यही लक्ष्य बोकेर उनी ब्रड पिकतर्फ उक्लिएका थिए र प्रस्थान अघि उनले हिमालसँग भावुक र नम्र प्रार्थना गरेका थिए, सुरक्षित उक्लिन पाऊँ, सुरक्षित फर्किन पाऊँ। त्यो वाक्य केवल एउटा व्यक्तिगत चाहना मात्र होइन, लाखौं मानिसको प्रार्थना बनिसकेको थियो। ब्रड पिकको त्यो यात्रा सजिलो थिएन। तत्कालीन रिपोर्टहरूका अनुसार पाकिस्तानको ब्रड पिकमा गएको हिमपहिरोपछि न्यूनतम 10 जना आरोही सम्पर्कविहीन बने। नेपालको परराष्ट्र मन्त्रालयले इस्लामाबाद स्थित नेपाली दूतावासलाई पाकिस्तानका सम्बन्धित निकाय र अल्पाइन क्लब अफ पाकिस्तानसँग निरन्तर समन्वयमा राखेको थियो र पाकिस्तान तर्फबाट खोज तथा उद्धारका लागि सबै सम्भव स्रोत साधन प्रयोग गरिने आश्वासन दिइएको थियो। उच्च हिमाली भूगोल सधैँ निर्दयी हुन्छ। अविरल हिउँ, तीव्र हावा, अक्सिजनको कमी र 0 डिग्रीभन्दा तलको कठोर तापक्रम। त्यस्तो ठाउँमा एउटा सानो त्रुटि पनि जीवन र मृत्युको दूरी बन्न सक्छ। प्रारम्भिक दिनहरूमा ड्रोन र हेलिकप्टर मार्फत खोजी गरिए पनि मौसम र भूगोलले उद्धार कार्यलाई झनै कठिन बनाइरहेको थियो। त्यही बीच केही शव फेला परे र केही आरोही अझै सम्पर्कविहीन रहे। नवीनतम विश्वसनीय रिपोर्टहरू अनुसार निर्मल पुर्जा पनि सोही विपत्तिमा ज्यान गुमाउने मध्ये एक रहेको पुष्टि भइसकेको छ। त्यो नाम जसले एक दशकभन्दा कम समयमै मानव क्षमताको सीमालाई पुनर्लेखन गर्यो, आज हिमालकै कठोर मौनताभित्र समाप्त भएको छ। तर निम्स दाइको मृत्यु केवल एउटा आरोहीको अन्त्य होइन, यो एउटा युगको, एउटा असाधारण यात्राको र एउटा साहसी मनोविज्ञानको अन्तिम पृष्ठ हो। ब्रड पिकको यो त्रासदीमा केवल निम्स दाई मात्र होइनन्। ग्यालु शेर्पा नेपाल, सारा म्यालोरी केस अमेरिका, फुरबहादुर गुरुङ नेपाल, नादिरा अलहार्थी ओमान, किली पेम्बा शेर्पा नेपाल, सोहेल साखी पाकिस्तान, न्वाङ थेन्दु शेर्पा नेपाल, वाङ झोङ चाइना र
निमा शेर्पा नेपाल पनि
त्यसै हिम पहिरोमा फसे। उद्धारकर्ताहरूले सबै शव फेला पारिसकेका छन्। यस सँगसँगै आशाको घडी यहीँ रोकिएको छ। यसले फेरि एकपटक सम्झाइदिएको छ, हिमाल चढ्नु जित्ने कुरा मात्र होइन, हिमालसँग बाँच्ने कला पनि उत्तिकै कठोर हुन्छ। निम्स दाइको जीवन एउटा सन्देश थियो, अठोट भएमा असम्भव पनि चरणबद्ध लक्ष्य बन्छ। डरलाई जित्ने मानिसले नै उचाइ छुन सक्छ र आफ्नै सीमाभन्दा माथि उठ्ने मान्छेले नै इतिहास लेख्न सक्छ। उनी आलोचनाबाट विचलित भएनन्, उनी सफलताबाट अल्छी भएनन्, उनी विजयलाई अन्तिम सत्य मानेर बसेनन्। उनी सधैँ अर्को शिखर, अर्को सम्भावना र अर्को चुनौतीतर्फ अघि बढिरहे। आज हिमालमाथि हावाको आवाज अझै उस्तै छ, तर त्यसमा एउटा ठूलो शून्यता छ, जहाँ एक साहसी नेपालीको पाइला अब फेरि पुग्ने छैन, जहाँ एउटा असाधारण यात्राको अन्त्य भयो, तर त्यस यात्राले छोडेको प्रकाश कहिल्यै निभ्ने छैन। निम्स दाइको नाम कीर्तिमानमा मात्र होइन, प्रेरणामा पनि अमर रहनेछ। उनले प्रमाणित गरेर देखाएका छन्, मानिसले चाह्यो भने पृथ्वीका सबैभन्दा कठोर भित्ताहरू पनि पार गर्न सक्छ। अनि कहिलेकाहीँ मृत्युले पनि त्यस्तो साहसलाई हराउन सक्दैन। साहस कहिल्यै हराउँदैन, त्यो केवल अर्को हिमालमा रूपान्तरण हुन्छ।